खलो माग्ने मान्छे हुँदाखेरि परको भिडमा आयो, यहाँका मान्छेलाई बोलायो। दुवै मान्छे हजुर त्यहीँ त्यो पुलमा खसेर बित्यो।
बित्यो।
असारको महिना मृत्यु भयो, घर छैनु अधुरो रह्यो। फेरि हाम्रो लुहारको हो त्यो। यो त्यहाँभन्दा पछि अब यो पुल बनिसकेपछि हजुरको चाहिँ अहिले सबैका गाई गोरु वारिपारी।
सबैलाई नमस्ते, नमस्ते।
नमस्कार।
अहिले हामी यो गौमूल गाउँपालिका वार्ड नम्बर 3 को यो मासपाली र यो पातेगर्जे जोड्ने झोलुङ्गे पुलमा छौँ। हामीसँग एकजना अङ्कल हुनुहुन्छ। तपाईँ नाम के अङ्कल?
मेरो नाम भरत बहादुर रोकाया। यही वडा नम्बर 3 हो।
स्थानीय?
स्थानीय।
अनि यो पुल चाहिँ लम्बाइ चाहिँ तपाईँहरूलाई मैले छोटो जानकारी गराएँ, 260 मिटर यसको लम्बाइ छ भने यसको उचाइ चाहिँ 170 मिटरको अग्लो पुल छ। यो पुल बाजुराको सबैभन्दा बढी लामो र उचाइमा रहेको पुल हो र यो भाइरल पुल पनि हो। यो पुल बनिसकेपछि तपाईँलाई कतिको फाइदा भयो काका?
हामीलाई हजुरको पहिला चाहिँ हामीले अब यो काठका साँगु ल्यायौँ। ए वारिपारीका हाम्रा 200-250, 100-150 मौजा थियो। मकै दिने यस्तो तली हजुरले यो खोलाको तल नदीमा हजुर त्यस्तो थियो। त्यहाँबाट मकै दिएर हामीले वारिपारीका उपभोक्ता गठन गरेर मकैमा हामीले पुल हाल्यौँ। फेरि चाको हालेर हिट्टा थियो हजुर। चाको हालेर हिट्टा थियो। त्यहाँ पछि हजुरको ठुलो यहाँ मेला लाग्दो थियो धलगढामा।
धलगढा।
धलगढामा ठुलो मैजाडो मैजाडो भन्ने मेला लाग्दो थियो।
मैजाडो।
मेला लाग्दाखेरि अछाम, बझाङ, बाजुरा, कालीकोट सहितका मान्छे यहाँ जम्मा हुँदा थिए। त्यतिखेर हजुरको चाहिँ त्यो मान्छे आउने छ भनेपछि हजुर सबै मान्छे लाइन लाग्दा थियो। त्यो मैजाडो हेर्नका लागि पुरा लाइन लाग्दा थियो। हामीले चाको हालेर ओर्लिने उल्कने बाटो थियो। फेरि त्यो काठको साँगुमा हिँड्दा थियौँ। अहिले चाहिँ यो पुल बन्यो, यो भाइरल पुल बन्यो। बनिसकेपछि यो पुल कहाँ बन्छ रे भन्ने हामी पहिलाका पुराना मान्छे यति अल्कामा त्यो भेरो बस्छ, भेरो बस्छ, त्यहाँ मौरी गाड्छन्, तल देवता छ, त्यहाँ छाउता हिँड्नु हुँदैन, त्यहाँबाट पुल कसरी बन्छ भन्दा छिया।
तल भेरो।
हामीले भन्यौँ कि होइन, यो हामी ठुलो माग गर्छौँ, प्रतिनिधि सभा सदस्यसँग हामी माग गर्छौँ, हामी पनि सबै बटुलिएर त्यहीँ मत दिन्छौँ, हाम्रो यो पुल बन्छ भाइ हो भन्दाखेरि होइन, यो झुटा हो, यो कहिल्यै पनि विश्वास नमान्नु भन्यो। फेरि साप्ताखेरि तल पुल हाल्यो, हेर्नुहोस्। तल पुल हाल्यो, तल पनि सानो पुल छ, यही काठै पुल छ, लगभग 60 मिटरको लम्बाइ त्यत्रो पुल छ। पछि अझ फेरि यसैको ठेकमा नाप्यौँ, ठेकमा नाप्दाखेरि वारिपारी रुख ढाल्यौँ, हट यस्ता छडामा त भूत खान्छ भन्यो, त्यो पनि क्यान्सल भयो। फेरि प्रतिनिधि सभा सदस्य जिताइसकेपछि, माननीय सभासद जिताइसकेपछि माथि अब केन्द्रैबाट यो हजुर?
कसलाई जिताइसकेपछि? कसलाई जिताइसकेपछि?
लालबहादुर, प्रतिनिधि सभा सदस्य लालबहादुर थापालाई जिताइसकेपछि केन्द्रै गएर केन्द्रैबाट हामी वारिपारीका यस्तो दुःख पारीको भिड छ, त्यहाँ ढोल लागेर अब दुई चारजना मान्छेका त हजुर यो खोलाबाट दाह संस्कार गरेर ती मान्छे मरेका मान्छेको मृत्यु तिनीहरू घरमा पिर्तुहरू लिया।
मान्छे बित्यो।
न त्यस्तो भयो। पुल बनिसकेपछि हजुरको चाहिँ अहिले सबैका गाई गोरु।
यो पुल तर्न 3 मिनट लाग्छ, तर पुल तल खोलाबाट जान लगभग 1 घन्टा, वारिपारी गर्न 1 घन्टा जति, तलबाट जान लाग्यो नि त आधा घन्टा जति।
1 घन्टै लाग्दो थियो पुरै। अब भारीसँग त 1 घन्टै लाग्दो थियो। अहिले पुल बन्दाखेरि अब वारपार सहज भयो, सबैले सुविधा पायो। फेरि पनि यो बझाङ बाजुरा अब यो पुल सबैका लागि हो। अब यहाँको बस्तीमा विद्यार्थी, बाल विकास भन्ने ठाउँका विद्यार्थी, हाम्रो पुराना मान्छे माथिबाट बुढाबुढी पुर्याउन खोला आउने, बाहा लैन जान्थे, त्यस्तो अवस्था थियो। अहिले यो पुल बन्दाखेरि हामीलाई धेरै सहज लाग्यो, धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
एकदम धन्यवाद।
हुँदै अब हाम्रो वारपार पनि अब माथिको र वारिपारीको पनि वडा पनि एकै भयो। अहिले सबै मान्छे पनि जमघट हुने सब समन्वय पनि राम्रो छ हजुर, यसमा केही दुःख छैन। फेरि पनि यो पुलका लागि अझ अलिकति अब यहाँ गाई गोरु हिँड्दाखेरि पहिला चाहिँ अलि हल्लिने काम कम थियो, अहिले चाहिँ वारिपारी कस्नुपर्ने हो, क्या गर्नुपर्ने हो, यो वारिपारीका लागि अलि यो सपटका कस्नुपर्ने छ। अहिले हामीले बुढाबुढीले सबैले बालबच्चाले, केटाकेटी सबै, ठुला सबैले अहिले यो पुलबाट सबैले सहज पाइराखेका छौँ। यो पुल, यो नेपाल सरकारलाई धन्यवाद दिँदै हामी यो पुलका हजुरलाई आउनुभयो, धन्यवाद छ।
ल, ठिक छ, धन्यवाद अङ्कल। पक्कै पनि यो पुलमा हामी पुगिसकेपछि उहाँ अङ्कलले भने जस्तो यो पुल बनिसकेपछि लगभग लगभग 45 मिनटको दूरी पनि कम भएको छ। अर्को यता माथि विद्यालय आउन जानलाई पनि एकदम सहज भएको छ। पहिला खोला जानु पर्थ्यो, खोला तर्दाखेरि यहाँ बर्सातको समय दुःख हुनुपर्ने, भिडको बाटो हुनुपर्ने एकदमै समस्या छ। यो पुलको तल मुनि चाहिँ भेरा जो मौरीको मह लाग्ने ठाउँ एकदम कछाड भिड पनि छ। तपाईँहरूलाई हामीले यही जानकारी गरायौँ। यो पुल बनिसकेपछि यहाँका
फेरि यो मौरीको मह, यो किलो काट्नु हुँदैन भन्यो हजुर।
ए।
हामीले बादो भेरो बसिजाऊ भनेर हामीले बाख्रो काटेर पनि भेरो पनि बस्ने गरेको छ। अब छाउत्या हिट्नु हुँदैन भन्यो, छाउत्या सारा वारिपारि हिटिराखेका छन्। अब समुद्र बाटोमा त हामीले सबैले
पक्कै पनि यो गाउँले, यो पुलले दुईटा गाउँको सम्बन्ध पनि नजिक बनाएको छ, वडा कार्यालयको सम्बन्ध पनि नजिक बनाएको छ। यो पुल बनिसकेपछि विद्यार्थीलाई धेरै सहज भएको छ। सबैलाई धन्यवाद।